तपाईँ मगरजुङ चियाबारीका वरिष्ठ साहित्यकार तथा इतिहासकार पीके प्रधान हुनुहुन्छ है। भन्दा पनि सर, मगरजुङ दारीगाउँमा स्थित यो ऐतिहासिक हिटीको विषयमा तपाईँलाई धेरै थोर ज्ञान रहेको हामीले बुझेका छौँ है, जान्दछौँ। त्यसैले नै मगरजुङको गौरवमय इतिहास नामक किताब पनि तपाईँले अगुवाई निकालिसक्नु भएको छ है, मगरजुङलाई तपाईँले दिइसक्नु भएको छ। त्यसैले त्यस किताबभित्र पनि यस ऐतिहासिक हिटीको विषयमा तपाईँले लेख्नु भएको छ है। यसै विषयमा तपाईँले हामीलाई विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
अब विशेष यो मगरजुङको ऐतिहासिक कतिपय यस्ता हिटीहरू, अनेकवटा यस्ता ऐतिहासिक कुराहरू मगरजुङभित्र छ र त्यो मगरजुङभित्रको मध्ये हाम्रो दारीगाउँ स्थित एउटा हिटी छ, जुन हिटीलाई चाहिँ हाम्रो तुलसीराम सरदार बस्नेत हुनुहुन्थ्यो, उहाँले उहाँको जीवनकालमा उहाँले निर्माण गर्नुभएको थियो। यो धार्मिक दृष्टिकोणबाट उहाँले गर्नुभयो र यो सार्वजनिक हितायको निम्ति उहाँले यो निर्माण गर्नुभएको छ। यो हिटीभित्र यो उहाँ चाहिँ तुलसीराम सरदार चाहिँ ब्रिटिसकालको सरदार हुनुहुन्थ्यो। उहाँले यो निर्माण गर्नुभएको यो र उहाँले निर्माण गर्दाखेरि यहाँ विभिन्न जग्गाबाट यात्रीहरू आउनुहुन्थ्यो, जस्तै नेपालतिरबाट। त्यो नेपालतिरबाट आउँदाखेरि यहाँ रात पर्दाखेरि एकपट्टि यहाँ आएर यहाँ छ, यहाँ बस्ने बेड छ, अनि यहाँ उहाँहरूको सामग्रीहरू राख्ने यहाँ यो ताक छ। यस्तै प्रकारले उहाँहरूले यतापट्टि आएपछि चाहिँ यो यसको यो भग्न अवस्थामा रहेको कमसेकम यो 50-60 मिटरको यो पन्ने रोड पनि उहाँहरूले बनाइदिनु भएको।
सर, मगरजुङ दारीगाउँको यो पुरानो ऐतिहासिक हिटी है सर, सम्पत्ति नै बनेर गएको छ तपाईँहरूको। अब यसको संरक्षणको निम्ति के कस्तो पहल गर्नुपर्ने, यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब खै बिचबिचमा हामीले विभिन्न किसिमका हाम्रो सामाजिक संस्थाहरू छ, जस्तै दारीगाउँ ग्राम सुधार समाज, अनि हाम्रो साई भजन मण्डली, अनि हाम्रा विभिन्न सामाजिक कार्यकर्ताहरू विभिन्न यसरी हामीले बेला बखत विभिन्न चाडपर्वहरूको समयमा यहाँ हामीले अहिले जुन चाहिँ जिटिए गभर्मेन्ट छ, लोकल गभर्मेन्ट, यो जिटिएले के यसको जीर्णोद्धारको निम्ति केही पहल गरिदिए त अझै उत्तम हुन्थ्यो। यो झार जङ्गलले ढाकिएको छ, यसले गर्दाखेरि यसको सुन्दरीकरण यसको हुन सकेको छैन र यसको सुन्दरीकरण हुन सके अति नै यो हाम्रो दारीगाउँको एउटा हो र यसलाई पनि उचित संरक्षण सम्वर्धन हुन सके धेरै नै राम्रो हुने थियो।